बुढी भएर।
नजानेको त सोध्नु पऱ्यो त नि। मैले यस्तो टमाटर टिप्ने कामै गरेको छैन। यहाँबाट टिप्छ न यहाँबाट जराबाट टिप्यो भने त उसिन्छ अरे, कुहिन्छ अरे,
अँ। अहिले तल काट्ने बेलामा उ गर्नुपर्छ।
निकाल्नु पर्छ बल्ल होइन। ए ल
ए त्यो केही हुन्न कि है, तिमीले त के हो कुनि यसरी टिप्ने कि झ्याम्की झ्याम
कसरी
यसरी।
पातसँग आएन है, त्यो भएन, त्यो अर्कोचोटि फेरि बल्ल पलाउँदैन अरे नि त नि।
कसले देखे भए पो आफूले बेसी जाने चाहिँ फेरि।
कति फलेको
यो यही हो।
अँ के ऊ त्यहाँको यस्तो भएर फेरि त्यस्तो भएको। अब त्यो लास्ट स्टेजमा यसो गरेर राख्ने हो।
यसको खास के हुन्छ अरे?
त्यसको
यसको यो चटनी त मिठो हुन्छ कि यसले गुन्द्रुकले त्यसरी पिनास गर्छ कि।
अमिलो हुन्छ नि, त्यही भएर हो।
पिनास भएको त्यो उसले यो फुलकोपीले
फुलकोपीले पनि हो।
भन्छ अरे कि लौका।
तपाईँलाई छ र प्रब्लम, हामीलाई त छैन नि।
मलाई
हजुर ल ल हो, ल ल दिनु न।
म मलाई त म त एकदम हेल्दी मान्छे क्या।
होइन अहिले हेल्दी भनेर धेरै ठुलो बन्नु पर्दैन।
ल ए बाबा,
ल ल यो त उमेर छ नि त, त्यही भएर हो। भोलि पर्सि बुढेसकाल लागेपछि त स्टार्ट हुन्छ बल्ल। त्यो के हो?
होइन अरूको त यो बेलामा पनि देखिँदो रहेछ नि त।
हो
यो यति पिनासहरू के के हुन्छ अरे त। मलाई त खै त्यस्तो ठुलो रोग लागेको त मैले सुनेको छैन मलाई।
एउटा त्यो पिनास र माइग्रेन भनेको एउटै हो र?
अँ यो त एउटै होला क्या हो।
तिनीहरूको लक्षण एउटै हुन्छ नि होइन र?
टाउको दुख्छ अरे कि।
आधी टाउको दुख्ने अरे के?
अँ के त्यो टाउको दुख्ने, सामान्य पेट दुख्ने, यस्तो यस्तो त अब हो। मैले त के प्लान गरेको छु, माथितिरपट्टि सरेपछि एउटा त्यो डब्बा हालिदिएको डब्बा हुन्छ नि, हो त्यो ल्याउने, त्यहाँ माटो भर्ने,
बोरामा पनि हुन्छ।
त्यो छतमा चाहिँ बोरामा पानी पुग्ने यो माथितिर अनिता आन्टीहरूले उ गरेको कि।
माथि नै उस गर्नु हो खेती।
अँ लौ यो बाबा, तिमीले भन मैले यति छिटो टिप्छु देख्यौ।
तपाईँसँग त म कहाँ सक्छु, मैले भनेँ त तपाईँसँग म सक्दिनँ। तपाईँ इज तपाईँ, म इज म।
यो त अस्ति मैले पानी हालेको टमाटर होइन र।
हो क्या
ए क्या हो
हाल्नुभएको थियो?
यता मैले अस्ति यतातिर कति हालेको नि पानी पहिला अस्ति बाजु
ए
मैले हाले हो होइन र।
होला
यतातिर रहेछ अब, यता तिन छाना त छ, भित्रभित्र रहेछ छ नि त।
कता?
ऊ अस्ति आएको के अरे कुखुरा काटेको मामा।
अँ
यो साइनै नजानेको बोल्नै अप्ठ्यारो लाग्छ।
के अरे
साइनो नै नजाने कि हैरान कि
मैले मामा भन्छु क्या, मैले मामा भन्छु, तपाईँ पनि मामा त
त्यसो भन्नु। ल भयो उतातिर हेर, फरक पर्छ।
यतापट्टि होइन होला हजुर।
ए मैले नि कहिले नटिपे चाहिँ गर्ने मलाई तिमीले। अनि सुन न, अनि यसको यो सुकुटी बनेपछि सुकेपछि पछि यो ऊ जस्तो मिठो हुन्छ क्या। चटनी चटनी बाबाले उ गर्थ्यो, काट्थ्यो।
ए अनि मैले यसरी टिप्दिएँ
वाउ,
अङ्गुरको गुच्छा।
आज नि घाँस हान्ने होला नि त।
एकछिन
म त रुखमा खतरा चढ्छु कि घाँस। आजभोलि अलिक खुट्टा काम छ, बुढो भएर नि होला, सानो सानोमा त म नि चढिदिन्छु।
जानु भएन नि।
प्रायःले घाँस हान्न बोलाउँथ्यो एउटा दुइटा एक दुईजना ऊहरूले। यस्तै घाँस सुरिलो थियो कि गएको त आमामामामामा माथि गएको दुइटा हाँगा छुट्टियो, दुइटै हाँगा झार्नु पर्ने।
एउटा हाँगा झारेको त त्यो रुखै हल्लिने कि। आजभोलि त बुढो भएर नि होला, डर लाग्छ।
अब त डराउन पनि पर्यो भयो।
बानी पनि छैन। अस्ति माछा मार्न गएको, के हो र अलिक गहिरोतिर हान न अरे, के हो र दाइ अड्यो भने त जानु डर लाग्छ। आजभोलि त मेरो पनि बिहा भयो के अरे भन्छु मैले।
अँ, पहिला पहिला भन, बुढी पनि छैन, बच्चा पनि छैन।
आनन्दै नि पहिला पहिला त। यता पनि टिप्देऊ यो।
ओहो, कति फलेछ, एक बाल्टी गराउँछौँ क्या हो नि। यसरी टिप्दैछ, कति ठुलो ठुलो टमाटर। यस्तो हुन्छ, यो दुईवटा कलर हुन्छ, एउटा ओरेन्ज ओरेन्ज टाइपको पाक्छ अनि एउटा रेड टाइपको पाक्दो रहेछ नि। यो ओरेन्ज टाइपको भइहाल्यो, यहाँ उयो यो रेड टाइपको रहेछ।
ठाउँ टिपेर।
अलिअलि भेट्ने ठाउँमा भेटिसक्यो। अनि कि बेटा, त्यो बङ्गुर मारेपछि नि
अँ।
त्यो रगत कहाँ हुन्छ त? मुटुमा?
अँ।
त्यहाँबाट निकाल्ने हो नि।
अँ।
त्यो कहाँ छ? आउनु यतापट्टि, यता नि यता नि
छ।
उसहरूलाई पनि दिनुपर्छ है।
कसलाई?
इच्छा भाउजूको मम्मीहरूलाई।
अँ, बिचरा खाना।
बिचरा इच्छा भाउजूले त त्यसरी दुःख गर्नुहुन्छ। हाइट चाहिन्छ हाम्रो नानीलाई। गुरुआमा गुरुबाले अब हाइट भयो त अब त्यही लाइनमा हिँड्दा एकदमै राम्रो हुन्थ्यो के अरे। अब हाइट छैन, अब दिदीको साटोमा टिचिङ गर्दै बसेको हुन्छ। खास ए यहाँनिर रहेछ भनेर थाहा पाउनु पर्ने हो नि, तर तपाईँहरूले देख्नु भएन।
हो।
साथमा त झन् सानो देखाइदिनु भयो तपाईँले माथिबाट नि।
आऊ।
म त भुरुङ जस्तै देख्छु होला। आउनु न। पहिले भन्ने बिहा नगर्दै ज्वाइँले यतातिर काम गराउँछ भनेर भनेको हो कि होइन?
होइन त, के चुडिन्छ रे?
त्यो इच्छा
के नाडा चुडिन्छ?
कि ज्वाइँ चुडिन्छ, उखानै हो अरे यतातिरको भनाइ के हुन्छ नि।
अनि त्यो गोरुको त्यो छालाको त्यो नाडा त अनि कहाँबाट ऊ हुन्छ त नि, चुट्टिन्छ त नि।
त्यो भन्न खोजेको त्यही त हो नि।
चुट्टिँदै चुट्टिन्न त्यो। धन्न मेरो बुढीले यहाँ झुसिङतिरलाई छुएर छ। ए होइन त,
ऊ त्यहाँ पनि छ।
त्यहाँ पनि टिप्ने। ल हिँड, के भन्छौ?
भन्दिनँ।
ल हिँड त्यसो भए। ओ च्याट्ट लाएर टमाटर पनि टिपेर भ्याइयो।
बाँडेर पनि भ्याइयो।
अब बचेको चाहिँ काटकुट गर्ने।
जिम काम फेरि मलाई होला, फेरि आफू त डुल्न जाने होला।
मिलेर मिलेर। हजुर,
काम गर्दैछ, म चाहिँ ठुलो ठुलो हेरेर बसेछु अरे।
अब मेरो ड्युटी स्टार्ट हुन्छ भनौँ न।
त्यही त,
त्यसै बस्न त कहाँ दिन्छु र। ल
कसरी अरे फेरि सिकाउ त।
यस्तो गर्नु, 2 यसरी 4।
यति जाबो गर्न पनि राखिदियो।
यहाँ खुब गर्नु, खुब। खै यसलाई नि 2 2 गरौँ, 4 4।
ए भयो त नि, अब यसरी फुल पो बनाउनु रहेछ तिमीले बढीलै। ल भयो भयो, चित्त बुझ्यो।
यो सुकाउने बेला यसरी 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 है।
त्यति साह्रो मिलाउनु त पर्दैन होला के अरे,
मिलाए पो धेरै अट्छ त नि।
तिमीले मिलाउ त्यसो भए।
यसलाई पनि 4 4 गराइदिनु, बल्ल सानो गराएपछि सुक्छ भनेर हो कि। त्यसो रिसाएर नहेर्नु न।
यहाँ यो फुली यो बाहिर निस्क्यो।
ए मैले नथी लगाएको थिएँ त आफूले फुली निकाल, ऊ नथी निकाल भन्ने
अँ त्यही बेला होइन। अनि के अरे मम्मीले कसले अरे
मम्मीले। अँ त्यत्रो वर्ष मैले भन्दा मानेनिस्। अँ आजभोलि त कोही कोहीले भनेको त एउटा एउटा शब्द नै काफी हुँदो रहेछ त अरे। मम्मी त डार्लिङ हुन्थ्यो नि त। यो कसै मान्छेसँग फिदा भइसकेछ भनेर।
लास्टमा को रहेछ भनेको त म पो रहेछु अन्त।
1 किलो त धेरै हुन्छ, अमिलो हुन्छ अङ्कल त्यसरी।
आधा किलो जति दियो भने त।
कहाँ गइस् है? ल्याइदिएँ प्लास्टिक
यो उसको के भन्छ अरे, अचार खानु मिठो हुन्छ नि।
अचार
चटनी चटनी
चटनी।
योमा अदुवा हालेर पिस्नु पर्छ, यति दामी अचार हुन्छ।
अँ, चटनी।
अदुवा हल्का
अङ्कल मासु ल्याउन आउनुभएको।
1 किलो भनेको थियो आन्टीले, मैले फेरि 2 किलो भनेको थिएँ।
अँ,
हजुर,
म राति आएँ
पछि पछि थप्नु भएको। ए
नत्र भए जुराउने भनेको थिएँ कि मैले 2 किलो मासु
अङ्कलले त पा माग्नुहुन्छ है।
उतातिरको त मिठो हुन्छ के अङ्कल, झन् जुराउनेतिर पुग हुन्छ कि न यतिले?
भनेको थिएँ। अब हिजो हुन्छ हुन्छ भयो।
अङ्कल खाने न सुँगुर सुँगुर पा खाने हो।
तिमीले मार्दै मार्दैन
ल न अङ्कल।
नत्र तिमीलाई त मैले पैसा दिएन।
हो।
ए यसले नि बेचेको अङ्कललाई पा। अँ
पा बेचेको हो।
अँ
ए
हाम्रो अङ्कल खानुहुन्थ्यो नि होइन अङ्कल? पा सुँगुरभन्दा मिठो हुन्छ नि।
होइन होइन, मैले नि एकचोटि खाएको छु, त्यो केटाहरूले जाल हानेको दुईवटा परिदियो
माछाभन्दा मिठो। मैले यो कान्छीलाई कति छोप्नु लगाएको थिएँ नि,
यसले छोपिदिन्थ्यो अरे, हेर्नु सुन्नुभयो?
खाएको त। ए कहाँ आउँथ्यो?
कान्छीले छोपिदिने अनि भाउजूले
खेतमै आउँथ्यो, घरमै
यही हो।
फेरि फ्राई गरिदिने।
त अझ फ्राई गरिदिन्थ्यो अरे। पैसा कमाउनु त यसले जाने रहेछ।
जाने रहेछ।
मासु काटिसकेँ है अङ्कल यहाँ
काट्दैछन्।
न जुराउनेतिरको कस्तो हुन्छ र सुँगुरको मासु?
भर्खर ऊ
त्यतातिरको त।
मैले जुराउने भनेको थिएँ 2 किलो, हिजो अबेला भयो कि पैसा उहाँ कम्पनीबाट पाइन्न घराइमा।
अँ अँ ए
अनि म राति 10 बजे बल्ल चनौट आइपुगेँ।
कम्पनीमा लाग्नु भएको छ?
मुनाल कम्पनी छ क्या, फोर लाइन बनाउनु बाटो थियो अर्जुन खोलादेखि उहाँ चौपटासम्म कुहिरेपानी, त्यहाँसम्म फोर लाइन बनाउनु लाहा, पुरै पहाड काटेर।
ए अँ ए
अनि हामीले त्यो वालहरू लगाउने हो क्या।
ए
त्यही गएको पैसा अलिक ढिलो भयो कि हिजो, नत्र म उहीँ जुराउनेबाट लिएर आउँथेँ।
ए
जुराउने भए फोन गरेर भनिसकेको थिएँ केटाहरूले पनि। अब म त ढिलो हुने भयो, त्यो मासु बेचिदिनु भनेर भनेर म धनगढीको नाइट आएको थिएँ लमै आउँदा।
हजुर
अनि रात 10 बजे चनौट आइपुगेँ।
ए
त्यही फेरि यहाँ
बिहान बिहानै अङ्कलले त नयाँ वर्ष मनाउनु रहेछ
जम्मा एक गिलास खायो।
जम्मा।
पत्याइन अङ्कल, यहाँ आउँदाखेरि एक गिलास त हुन्थेन तपाईँलाई अझ।
फाइनल्ली हामीले टमाटर काटेर भ्याउनै लायौँ। अब यति छ,
फेरि देखेन, बल्ल देख्यो।
यति छ।
झऱ्यो यता
अब हामी हाम्रो काम सिद्धिँदै सिद्धिन लाग्छ। त्यो सिद्धेपछि के गर्ने होला? अर्को काम त सोच्नु पर्यो, काम त हराउनु पर्यो।
पऱ्यो।
ए यो मौका साथीहरू, बुढाले काम हराउनु पर्छ।
रोल्पाली ज्वाइँ पो त अनि
अनि हाम्रो चलनमा रोल्पाली ज्वाइँहरूले चाहिँ काम गर्नुपर्छ यहाँ आएर।
के अरे त्यो डाइलग,
कि नारा छिनिन्छ अरे कि ज्वाइँ छिनिन्छ अरे। अनि हाम्रोमा फेरि ज्वाइँले पहिले काम राखेको हुन्छ। ज्वाइँ आएपछि यहाँ खाना नि पकाउनु पर्छ, झाडु पनि लाउनु पर्छ, भाँडा नि माझ्नुपर्छ, रुखमा नि चढ्नुपर्छ। फाइनली रुखमा चढिसक्नुभयो हिजो घाँस झार्नलाई। अब मल बोक्न मात्रै बाँकी छ हो।
त्यो पनि
दाउरा त बाबाले चिरेर गइसक्नु भएको छ, दाउरा चिर्न परेन। अब मलहरू सायद बोक्नुपर्छ होला। मल देख्नु भएको छ नि कहाँ छ?
यो कहाँबाट नि बोक्ने यो फेरि?
उहाँ बारीमा, त्यत्रो बारी देख्नुहुन्न उहाँ?
खै डोको ल्याऊ नि त, डोको ल्याऊ, तिमीले खन, म बोकिदिन्छु।
कि खन्ने पनि आफै हो?
हुन्न है। अँ आफै हो। यहाँ छोरीलाई त काम अराउनु न, यहाँ त ज्वाइँले मात्रै काम गर्नुपर्छ।
त्यहाँ ल्याऊ नि त, म खनिदिन्छु, अहिले खनिदिन्छु। अहिले अब बिहान छ, अहिले झ्याम्के झ्याम खनिदिन्छु। अनि बेलुकातिर बोक्छु, बेलुकातिर शीतल अब दिउँसो घाममा किन कालो हुने र गोरो मान्छे अरे।
ज्वाइँलाई स्पेसल काम राखिदिएको हुन्छ।
साँच्चै बोक्ने हो?
अँ
ल कोदाली ल्याऊ त, तिमी यति भ्याऊ, म त्यो खनिदिन्छु। त्यो
यहाँ त अलि छोटो छ भन्नु न, पारी पो छ त। हिँड्दा हिँड्दा थकाइ लाग्छ बारीको टुप्पामा पुग्दासम्म। यति ठुलो चाक्लो छ, यति लामो छ पारी के पारी पारी।
कहाँ छ? यहीँ यहीँ कि उता पारी?
यहाँ त ऊ यहीँसम्म ऊ त्यो रुखहरू छ नि।
त्यो पारी पनि यही मल लाने पारी पनि।
अँ बोकेर लाने हो।
खै डोकै देखेन मैले,
डोको माथि राखेछौँ कि अहिले नानुले निकाल्छ।
निकाल्न भन नि त। कोदाली ल्याऊ, म यो खन्छु।
नानु ए म त घुम्न जाने हो आज।
त्यो न न न ए दिनभरि मैले बोक्ने हो।
यहाँ यस्तो हो कि यहाँ आएपछि छोरीलाई काम अराउँदैन नि त, ज्वाइँले मात्रै गर्ने हो कि खास। त्यही भएर
त्यही त डाइलग त सम्झाएको छु कि नाडा चुडिन्छ कि ज्वाइँ चुडिन्छ। ज्वाइँ हुनु नि गाह्रो छ रोल्पाको अझै।
अरू अरू ठाउँको ज्वाइँहरूलाई त काम अराउनु हुन्न अरे नि त, पाप लाग्छ भनेर भन्छ अरे कि। हाम्रोमा चाहिँ सबै जस्तै अब कोही घरमा मान्छेहरू दुःख परेछ कि त्यो अवस्थामा पनि सबै पकाउनेदेखि लिएर बाँड्नेदेखि लिएर सरसफाइदेखि लिएर सबै ज्वाइँले हो। बिहाहरूमा पनि त्यही हो, सबै ज्वाइँले नै गर्ने।
त्यही त अस्तिको दाइले ए फाजु
फुवाजु हाम्रो मेरो फुवाजु भनेपछि तपाईँले के भन्नुपर्छ? अङ्कल।
फाजु भने के हो,
पुसाइ के पुसाइ
अङ्कल पऱ्यो होला नि।
हो तपाईँको अङ्कल।
अनि त्यसपछि त आमामामा अब म जेठो चाहिँ अब ऊ भयो के अरे, अब अर्को ज्वाइँको पालो भनिरहेको थियो, त्यही त होला।
बुढो भयो, अब जेठो तपाईँ पर्नुभयो नि त,
भ्याइसक्यो, त्यति हो, त्यति गर आफै।
बाँडेर गरौँ न।
मल बोक्ने बेला म एक्लै पर्छु अहिले।
म त घुम्न जाने पनि अनि
टमाटर काट्दा भने बाँडेर गरम गरेँ। खै त्यसो भए कोदाली ल्याऊ, म यो खनेर राख्छु अहिले।
जे गर्दा पनि
यो पुरै लाने होला, पुरै त होइन, आधा
पात पात मात्रै छ हौ,
तल तलको त उ हुन्छ पो
भएको छैन, अस्ति भर्खरै सारेको यो।
हो।
यो अझै एक दुई वर्ष राख्नुपर्छ, बल्ल मल बन्छ।
तिमी घुम्न जाने होला, जाऊ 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 जाऊ।
अब म घुम्न जाने हो, बुढाले मल बोक्नुहुन्छ। यति काटेर मैले भ्याइसकेँ। मैले मात्रै हो र,
म एक्लैले काटेको भन अझ।
म एक्लैले काटेको। उहाँले त केही नै गर्नु भएन, हातमा चक्कु लिएर मात्रै बस्नुभएको। यो सबै मैले गरेको हो क्या?
हो हो।
हो, यति चाहिँ हुनु पऱ्यो।
यो टमाटर चाहिँ यहाँनिर सुक्दैछ। आजलाई यति नै, बाई बाई।